मेरा छोराछोरी दुईटा छन्, मलाई तिनवटा भयो जस्तो लाग्छ बहिनी, त्यति माया लाग्छ एकदमै।
किनभने सुरक्षा व्यवस्थालाई हामीले एकदमै धेरै सहयोग गर्नुपर्छ। त्यसले गर्दा मलाई त सँगसँगै हिँडेर जान मन थियो, अनि त्यस कारणले म बाहिर निस्केँ अहिले। कारण के भने यति धेरै।
बुढाबुढीलाई कसैका छोरा बुहारीले हेर्दैनन्, म पाल्छु आमा भनेर त्यो आँसु पुस्दा बहिनी मलाई धेरै गौरव लाग्छ त्यो देख्दा पनि। निर्दोष जनता बसेका छन्, अझै त्यसको पनि छानबिन होस्, मलाई त्यो भन्छु बहिनी। सबै निर्दोष जनता बसेका छन् त्यो जेलमा। जब न रबि लामिछानेलाई लग्यो तब निर्दोष बसेका छन् बहिनी।
अब उहाँको शनिबारदेखि कार्यक्रम चलाउने रे,
त्यस्तो एकदम बहिनी कति खुसी छु म त, के भन्नु, मलाई एकदमै।
तपाईँहरूको चाहना के छ?
मेरो जन्म दिने मेरा छोराछोरी बहिनी देश चलास मन्त्री हुन् बहिनी, मन्त्री हुन्।
कार्यक्रम चलाओस् भन्ने चाहना छ कि देश चलाओस् भन्ने चाहना छ?
मेरा छोराछोरी दुईटा छन्, मलाई तिनवटा भयो जस्तो लाग्छ बहिनी, त्यति माया लाग्छ एकदमै। उहाँ बसेको दिनदेखि म एकदमै होइन बहिनी, एउटा सानो व्यापार छ तर म त्यो व्यापारमा भन्दा उहाँकै भिडियो हेर्दै ठिक छ मलाई।
धन्यवाद।
म आज ठुलो मन्दिरमा दर्शन गर्न आए जस्तो भएको छ बहिनी। तपाईँलाई पनि धन्यवाद, सबैलाई धन्यवाद। नेपालीहरू कोही पछि हट्नु हुँदैन बहिनी। उहाँलाई केही परेछ भने हामी सब नेपाली एकजुट भएर उहाँको एकदमै जुट भएर हामी लागि पर्छौँ, जे गर्न पनि हामी तयार छौँ बहिनी।
रबि लामिछानेलाई तपाईँको सन्देश के छ, के भन्न चाहनुहुन्छ?
उहाँलाई मेरो एकदम मलाई मेरो भाइ समान मेरो छोराछोरी, मेरा दुईवटा छोराछोरी छन्, मलाई उहाँलाई तिनवटा मेरा छोराछोरी भयो जस्तो मलाई त्यति भित्रदेखिको माया लाग्छ होइन। मेरा छोराछोरीलाई जति दुख्छ उहाँलाई पर्दा मलाई त्यति नै दुख्छ बहिनी, त्यस्तो मलाई भित्रदेखिको माया लाग्छ। म एकदम मलाई यति खुसी, म खुसीले नै हो बहिनी आज चाहिँ एकदम बहिनी उहाँलाई लाउनै हो।
तपाईँहरू के एउटै परिवार हो?
दसैँलाई मात्रै उहाँका लागि के लाउनुपर्छ म लाउन पनि तयार छु बहिनी, त्यस्तो मलाई माया लाग्छ।
एउटै परिवार हो हामी, एउटै साथी ठाउँबाट आएका हामी गदगद भएर उहाँको स्वागतको लागि हामी यहाँ आएका छौँ।
उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ रविजीलाई?
रविजीलाई हामी कार्यक्रम चलाउनु पर्छ, कार्यक्रम चलाउनु पर्छ, सबैजना मिलेर उहाँलाई साथ दिनुपर्छ भन्ने हामी छौँ।
कार्यक्रम चलाउनु पर्छ
अझ धेरै यस्तो सामाजिक काम गर्नु पर्यो।
उहाँलाई हामीले फेस टु फेस नदेखेको हुनाले उहाँको लागि हामी आएका छौँ आज स्वागत गर्न।
चितवन जानु भएन?
हजुर, चितवन हामी गएनौँ, माइतीघर मण्डलामा हामी गयौँ।
चितवन जानु भएन?
सबैतिर हामी बहिनी सडकमा हामी लागिरहेका छौँ,
सबैतिर अब भ्याउन पनि गाह्रै हुन्छ होइन, हाम्रो पनि बालखा छोराछोरी व्यवसाय छोडेर टाढा टाढा जान सकेनौँ, नजिक हामीले सकेसम्म साथ दिएका छौँ, दिनेछौँ र दिएका नै छौँ।
साथ पनि दिन्छौँ बहिनी। हामी उहाँका लागि जे पनि हामी गर्न तयार छौँ। हामी हाम्रा नेपाली दिदीबहिनीको लागि हाम्रो उहाँ माइती हुनुहुन्छ, हाम्रो माइती भाइ, हामी उहाँको लागि कसैले केही पनि गर्न सक्नेवाला छैन बहिनी।
तयारीमा अब हामी त्यस्तै समय नमिलेको हुनाले जान पाइएन चितवन।
हामी बरु आफ्नो ज्यान त्यागेर हामीलाई उहाँलाई बचाउन हामी हुन्छ। उहाँ राजनीतिकतिर लागेदेखि हामीलाई बहिनी यो देशलाई पनि केही हुन्थ्यो कि भनेर ठुलो आशा पनि ल्याएको छौँ। एकदमै बहिनी उहाँका सबैका आँसु पुस्न पुग्नु भएको छ।
उहाँको के के काम मनपर्छ तपाईँलाई?
मलाई उहाँको हेर्नु कोठीमा बस सबैभन्दा बेचिएका दिदी बहिनीहरू छन्, उहाँका बेचिएका दिदी बहिनीहरूलाई उहाँले उद्धार गर्नुभएको छ।
उहाँले न्याय र अन्याय छुट्याएर आफ्नो काम अघि बढाउनु भएको
सबैभन्दा गौरव मलाई त्यो छ बहिनी।
मान्छे नै
दिदी म त बहिनी मलाई पाए अँगालो मार्थेँ जस्तो लाग्छ, त्यस्तो लाग्छ मलाई, भन्नै आउँदैन होला उहाँको छेउमा। मलाई कस्तो खै के भन्छु भन्छु बहिनी। सबैभन्दा दिदी बहिनी बेचिएका दिदी बहिनीलाई उद्धार गर्नुभएको छ त्यो। अनि बुढाबुढीलाई कसैका छोरा बुहारीले हेर्दैनन्, म पाल्छु आमा भनेर त्यो आँसु पुस्दा बहिनी मलाई धेरै गौरव लाग्छ त्यो देख्दा पनि। यो एकदम 100% उहाँले राम्रो राम्रो काम गर्नुभएको छ, भ्रष्टाचारीलाई फर्साङ्ग देखाइदिनु भएको छ। त्यस कारणले उहाँलाई फसाउन खोज्दाखेरि देशमा त खुल्लाले गर्न पाइयो नि त, त्यसरी चाहिँ फसाउन खोजिरहेको छ बाबु।
धन्यवाद छ। ल हेर्दै गरौँ गेटमा हामी।
हेरौँ बहिनी, म 1.5 घन्टा जति लगभग भयो बहिनी, मेरो एकदम इमर्जेन्सी थियो र पनि म एकदम दौडेर यहाँ आइपुग्न सफल भएको छु।
हामीले भेट्न पाउनु भएनौँ गाडीमा आउनु।
दर्शकवृन्द, हाम्रो घडीमा 1:09 गइसकेको छ। उहाँको
त्यस्तो गर्न त नपाउने
प्रस्थान गेटमा उहाँलाई हामीले देख्न सकेका छैनौँ। दर्शकवृन्द।
दर्शकबिन, यति बेला रवि लामिछाने आउने क्रम।
बोल्नुभयो, रेस्पेक्ट गर्नुभयो, यो रवि लामिछाने हो।
लाइभ दिइरहेको
निस्किने क्रममा छ, साइड दिउँ।
साइड लगाउँ सबैले, साइड। अलिकति बिस्तारै नठेल्नुहोस्, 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 नठेल्नुहोस्। अब गाडी अगाडि बढाउनु, गाडी अगाडि बढाउनु। मलाई यो किनभने सुरक्षा व्यवस्थालाई हामीले एकदमै धेरै सहयोग गर्नुपर्छ। त्यसले गर्दा मलाई त सँगसँगै हिँडेर जान मन थियो, अनि त्यस कारणले म बाहिर निस्केँ अहिले। कारण के भने यति धेरै तपाईँहरू घाममा हुनुहुन्छ, म गाडीभित्र बसेर हिँड्न त मन लागेन। तर सुरक्षा सबै कुरा किन यो एयरपोर्ट हो, यसमा हामीले अरू मान्छेहरूको स्वतन्त्र रूपमा आवत जावत गर्ने अधिकारको हनन गर्न पाइँदैन। त्यस कारणले यो साथ समर्थनको लागि म धन्यवाद दिन चाहन्छु। र यसलाई व्यवस्थापन पनि हामीले गरौँ, बाटो ब्लक नगर्ने है, बाटो ब्लक अलिकति।
कहाँ सकिँदैन।
ओ जीपलाई यतातिर छिर्न दिउँ त दाइ, केपी दाइ यतातिर छिराउनु त जीपलाई।